हिजो चाहिँ एउटा कुराको पुष्टि भएको छ होइन, मैले चाहिँ यो कुराको डिसाइड गरिसकेको छु। मलाई चाहिँ भन्दा अगाडि लाग्थ्यो म्यान्चेस्टर is blue भनेर लागिरहेको थियो होइन। म्यान्चेस्टर चाहिँ मलाई अब मनपर्ने क्लब मध्ये एउटा हो, अनि City, Manchester is blue blue भन्ने थिएँ। हिजो चाहिँ एउटा कुराको पुष्टि भएको छ, neither Manchester is red nor Manchester is blue. यो मध्ये चाहिँ म्यान्चेस्टर रेड पनि होइन, ब्लू पनि होइन। म्यान्चेस्टर सिटीको जुन पर्फर्मेन्स थियो त्यो हेर्दाखेरि अनि म्यान्चेस्टर युनाइटेडको जुन पर्फर्मेन्स थियो त्यो चाहिँ तारिफ गर्ने हो चाहिँ म्यान्चेस्टर जुन युनाइटेडको पर्फर्मेन्स थियो त्यो हेर्दाखेरि चाहिँ Manchester is combination of red and blue, जुन जसले गर्दा चाहिँ एउटा टिमअप आउँछ यिनीहरूको बिचमा चाहिँ ब्ल्याक बन्छ। रेड र ब्लू मिक्स गऱ्यो भने कुन कलर बन्छ? ब्ल्याक बन्छ नि होइन। ब्ल्याक जुन चाहिँ ज्वालाको ऊ हो कि सङ्केत हो। यो यिनीहरूको बिचको म्याचहरू चाहिँ एकदम हाई भोल्टेज हुने भएर पनि म्यान्चेस्टर is black भन्छु म अहिलेको लागि, आजको लागि। जुन क्यासिमेरोको पर्फर्मेन्स थियो एकदम तारिफ हो कि क्यासिमेरोले चाहिँ जुन मिड एरियामा चाहिँ उसले पर्फर्मेन्स गरेको थियो त्यो चाहिँ बबाल नै थियो होइन। क्यासिमेरोको जुन पर्फर्मेन्स पछिल्लो समय हराउँदै गइरहेको थियो, उसले चाहिँ हिजोको गेममा चाहिँ आफ्नो जी ज्यान नै फालिदिएको थियो। जुन रियल म्याड्रिडपछि गएपछि उसको जुन डाउनफल सुरु भएको भन्छु म म्यान्चेस्टर युनाइटेडमा। क्यासिमेरोले चाहिँ म्यान अफ the match हुँदै चाहिँ 7.9 रेटिङ पाएको थियो भने चाहिँ ओपोजिसन प्लेयरहरूमा चाहिँ 7 ट्याकल हानेको थियो, जुन चाहिँ हिजोको म्याचको एकदम धेरै नै ट्याकल, हाइएस्ट ट्याकल मध्ये एउटा हो भने 13वटा ड्युल चाहिँ अनि गरेको थियो, 77वटा पास चाहिँ कम्प्लिट गरेको थियो। क्यासिमेरो at the age of 33 होइन, ब्राजिलियन प्लेयर जो पछिल्लो समय नेसनल टिममै पर्नु छोड्यो होइन, पर्फर्मेन्स दिनै छोडेको थियो भनिरहेको थियो। बट हिजो चाहिँ क्यासिमेरोले चाहिँ टिमलाई ड्रसम्म बनाउनसम्म चाहिँ पुरै जिउ ज्यान नै फालिदिएको थियो। क्यासिमेरो चाहिँ ब्याकभन्दा पनि एज यो एजमा आएर चाहिँ एकदम पर्फर्मेन्स राम्रो नै गरेको थियो। पर्फर्मेन्समा हेर्दा ओनानाको पर्फर्मेन्स जुन मार्मोसले 25 एड बाहिरबाट हानेको सुट थियो त्यो चाहिँ ब्लक गरेको थियो। ओनानाको पर्फर्मेन्स चाहिँ हिजो हेड्सअप नै गर्नुपर्छ हामीले, किनकि यत्रो धेरै होइन 6वटा सेभ गरेको थियो। एज अ गोलकिपरको रूपमा ओनानाले 6वटा सेभ गर्छ भन्ने कसैलाई लाग्छ, बट पर्फर्मेन्स वाइज ऊ पनि एकदम राम्रो प्लेयर नै हो होइन। जुन पहिलाको आयाक्सदेखि अहिलेसम्म आउँदासम्म चाहिँ उसले चाहिँ भाइटल भाइटल सेभ पनि गरेको छ। केही मिस्टेक भयो होला, केही ठाउँबाट बल लिक भयो होला, केही बललाई डिफेन्स गर्नुपर्ने ठाउँमा क्याच गर्न पुगेको थियो होला, त्यही भएर बल छुट्छ कहिलेकाहीँ प्लेयरको हातबाट, त्यो छुट्टै कुरो। बट पर्फर्मेन्समा हिजो उसको पनि एकदम नै राम्रो थियो। मारोज भन्ने एउटा प्लेयर छ डिफेन्डर, एज अ डिफेन्डरको रूपमा चाहिँ उसको पनि पर्फर्मेन्स एकदम नै राम्रो थियो। 90 मिनट फुल मिनट खेलेको थियो, मोरोकियन प्लेयर होइन, 27 इयरको मोरोकियन प्लेयर। पर्फर्मेन्स वाइज उसको पनि त्यो एकदम जुन अरू प्लेयरहरू ह्यारी म्यागुएर अनि त्यसपछि युरोभन्दा चाहिँ पर्फर्मेन्स चाहिँ एज अ डिफेन्डरको रूपमा चाहिँ एकदम राम्रो नै थियो। जुन उसले चाहिँ राइट साइडबाट बल अगाडि ल्याएर चाहिँ पोजिसनहरू बनाइरहेको हुन्थ्यो, त्यसले गर्दा चाहिँ म्यान्चेस्टर युनाइटेडले धेरै चान्सहरू बनाएको थियो। ब्रुनो फर्नान्डेज एज अ क्याप्टेनको रूपमा नै हुन्छ जहिले पनि, उसको पर्फर्मेन्समा त्यस्तो केही सुधार त भन्ने चाहिँ त्यस्तो केही छैन। एक दुईवटा चान्स क्रिएटहरू गरेको थियो उसले पनि, जुन चाहिँ डेल्टोन यिनीहरूले चाहिँ चार्जहरू हानिरहेको थिए, त्यो चाहिँ एडिसनले इजिली चाहिँ त्यसलाई चाहिँ नकारिरहेको थियो होइन। एडिसनको पर्फर्मेन्स पनि हिजो तारिफ योग्य नै थियो। अनि त्यसपछि मार्मोसले पनि केही चान्सहरू त क्रिएट गरेको थियो, बट त्यसलाई चाहिँ गोलमा परिणत गर्न सकेन कि। फर्स्ट हाफबाट नै म्यान्चेस्टर सिटीले प्रेस गरिरहेको थियो, बल पोजिसन वाइज पनि राम्रो थियो। अनि जुन अट्याकिङ म्यान्चेस्टर युनाइटेडले खेलिरहेको थियो त्यसमा चाहिँ म्यान्चेस्टर सिटी नै चुकेन भन्दा पनि हुन्छ, किनकि म्यान्चेस्टर युनाइटेडको अट्याकिङ राम्रो नै थियो हिजो एकदम पर्फर्मेन्स वाइज होइन। म्यान्चेस्टर युनाइटेडले चाहिँ आफ्नो जी ज्यान नै फालिदिएको थियो हिजोको गेममा, जित्नै पर्छ भन्ने थियो।
The people are not behind you भनेको थिएँ मलाई। मैले people are with us भनेको थिएँ मैले।
कोजोभिकको पर्फर्मेन्स पनि राम्रै थियो। केभिन डिब्रुइनाले अझ राम्रो गर्न सक्थे यार, लास्ट डर्बी हो 5.8 रेटिङको साथ खेलिरहेको थियो, के खेले यस्तो हुन त। योभन्दा अगाडि जुन उसले पर्फर्मेन्स गरिरहेको थियो टिमको लागि होइन, एज अ प्लेयरको रूपमा चाहिँ टिमलाई टप फोरमा बचाउन सक्छ किन, एज अ क्याप्टेनको रूपमा, एज अ लास्ट सिजन यहाँ खेलिरहेको रूपमा पनि यो लास्ट सिजन बचाउन सक्छ कि नै भन्ने पनि धेरैलाई कौतूहलता छ। म्यान्चेस्टर सिटीलाई चाहिँ धक्का परेको छ, लात हानेर फालिदियो भन्दा पनि हुन्छ ड्र खेलेर, किनकि चेल्सीभन्दा त एक पोइन्टले पछाडि नै छ। अब लन्डन कुन हो त्यो त आर्सनलले देखाइसकेको छ, बट 53 पोइन्टको साथमा फोर्थ पोजिसनमा भएको चेल्सीले चाहिँ पर्फर्मेन्स वाइज चाहिँ एकदम ब्रिलियन्ट गर्नुपर्ने छ। नटिङहामले चाहिँ अलिकता दुःख पाउला जस्तो लाग्छ मलाई होइन। अनि म्यान्चेस्टर चाहिँ 52मा छ भने एस्टन भिल्ला पनि 51मा छ। म्यान्चेस्टर सिटीले अब कुनै पनि गेममा गल्ती गर्यो भने चाहिँ भिल्लाले छोड्नेवाला छैन। त्यस्तै न्यू क्यास्टलको पनि 50 छ। एकदम यो रेस लामो नै छ भन्छु म, फुलामसम्म जाँदासम्म चाहिँ होइन, फुलाम ब्राइटनसम्म जाँदासम्म पनि यो कति बेला कुन टिमले जित्छ भन्ने थाहा छैन। 31वटा गेम भइसक्यो, टोटल हुनुपर्ने गेम 38वटा हुन्। अब कति खेल्छन् के खेल्छन् यिनीहरूमा चाहिँ अब आउने गेमहरूमा हामीले हेर्ने नै छौँ। प्रिभियसमा आएको प्लेयर ज्याक ग्रिलिस यिनीहरूको रिको लुइज यिनीहरूले पर्फर्मेन्स त्यस्तो राम्रो गराउन सकेनन्। जुन ज्याक ग्रिलिसले एक दुईवटा मिस गरेको थियो त्यसमा पनि गोल आउन सकेको भए, आज बारमा लाग्न सकेको भए, कर्नर पाएर चाहिँ हान्न सकेको भए, सेट पिस बनाउन सकेको भए रमाइलो पनि हुन्थ्यो होला। ग्रानेचोको पर्फर्मेन्स पनि त्यस्तै खत्तम थियो होइन। उसले नेसनल टिममा डिजर्भ नगर्नुको one of the best main कारण भने उयो उसको एटिट्युड पोजिटिभ होइन, negative attitude in the pitch. अनि ग्रानेचोले पनि पर्फर्मेन्समा एकदम सुधार्नु पर्ने छ। हुन त चान्सहरू बनाइरहेको थियो ग्रानेचोले पनि। ग्रानेचो जुन उसको चाहिँ लेफ्ट ह्यान्ड साइडबाट चाहिँ बलहरू अगाडि बढाउनेदेखि सबै काम उसले गरिरहेको थियो, बट पर्फर्मेन्समा उसले सुधार्नै पर्ने अवस्था छ। म्यान्चेस्टर सिटीको पनि अब धेरै नै छ टास्क होइन, बाँकी नै छ। यही पाराले अगाडि बढ्ने हो भने हेरौँला कहाँसम्म जाँदो रहेछ। सिटीले आउने गेमहरू चाहिँ अब जित्नै पर्ने दबाब छ, किनकि टप फोरमा फिनिस गरेन भने बेइज्जतै हुन्छ कि होइन। युनाइटेडले त योभन्दा अगाडि कति बेइज्जत भोगिसकेको छ, बट सिटीको चाहिँ बेइज्जत नै हुने भएकोले चाहिँ यो कुरामा चाहिँ बस्नुपर्ने हुन्छ सिटीले। अब सिटीको गेमहरूको कुरा गर्ने भने आउने गेमहरूमा चाहिँ सिटीले खेल्नेवाला छ क्रिस्टल प्यालेससम्म। क्रिस्टल प्यालेससम्मको गेम चाहिँ त्यति सजिलो हुनेवाला छैन, किनकि क्रिस्टल प्यालेसको जुन फर्म छ होइन, पछिल्लो समय उसको जुन पर्फर्मेन्स वाइज उसले चाहिँ खेलिरहेछ टिममा, टिम गेम गरेर खेलिरहेको छ क्रिस्टल प्यालेसले होइन, त्यसमा पनि हेर्नुपर्ने हुन्छ किनकि 11 पोजिसनमा छ। अनि अर्को कुरा गर्ने हो भने एउटा अर्को रेड टिम छ होइन इङ्ल्यान्डमा, जुन चाहिँ स्ट्रगल गर्दै 1993बाट चाहिँ 1893बाट चाहिँ स्ट्रगल गर्दै आएको टिम छ होइन। यहाँसम्म आइसक्दासम्म सिजन फर्स्ट इयर त राम्रै थियो होइन, नाक सिधा पारेर टाउको सिधा पारेर हिँडिरहेको थियो। अहिले जब सिजन इन्डियन हुन लाग्यो होइन, गेमको को टिमले जित्दा फिक्स छैन भन्ने भइरहेछ होइन। पर्फर्मेन्स वाइज 73 पोइन्टको साथमा टप अफ the table छ। पछिल्लो चारवटा गेम त राम्रै खेलेको थियो प्रिमियर लिगमा, बट हिजो राति के भयो थाहा छैन, जुन फुलामको ग्राउन्डमा भएको गेममा चाहिँ फुलामले धुलै चटाइदियो भन्छु म त होइन। फर्स्ट 14 मिनटमा म्याकालिस्टरले गोल हानेर चाहिँ लिड दिलाएको थियो। त्यसपछि चाहिँ उनीहरूले चाहिँ लगातार तिनवटा गोल हानेको, 23, 32 अनि 37 मिनटमा चाहिँ लगातार तिनवटा गोल हान्यो, जसले गर्दा चाहिँ लिभरपुल डाउन भइसकेको थियो। त्यसले गर्दा फुलामले यहाँनिर 3 पोइन्ट लिँदै चाहिँ फुलाम चाहिँ 8th पोजिसनमा चढिसकेको छ। अब एउटा दुईवटा गेम मात्र लगातार जित्नुपर्छ र म्यान्चेस्टर, चेल्सी, आर्सनल, न्यू क्यास्टलले पोइन्ट ड्रप गर्यो भने चाहिँ टप फोरमा पनि आउन सक्छ भन्न बेर छैन, किनकि यो प्रिमियर लिगको टेबल नै यस्तो छ कि कति बेला के हुन्छ भन्ने थाहा छैन। त्यसपछि कुरा गरौँ नेपाल सुपर लिगको कुरा गरौँ। नेपाल सुपर लिगमा हिजो भएको म्याचमा चाहिँ झापा एफसीले चाहिँ बवालै गर्यो लास्ट टाइममा आएर, जुन अट्याकिङ झापा एफसीले खेलिरहेको थियो होइन फर्स्ट केही मिनटबाटै, अनि चितवनले चाहिँ 27 मिनटमा टोरी जेब्रिनको जुन गोल थियो होइन त्यसले गर्दा चाहिँ लिड लिएको थियो। 90 मिनटसम्म ओके थियो। एरन थापा मगर छ नि, उसलाई पनि thank you भन्छु, किनकि ऊ चाहिँ इम्प्याक्ट प्लेयर भन्छु म, किनकि जुन एरन थापा मगरको जुन पर्फर्मेन्स छ उसले चाहिँ चान्स क्रिएट गराउन सक्ने प्लेयर हो। ऊ जस्तो प्लेयर जब मैदानमा आउँछन्, मैदानमा आइसकेपछि चाहिँ उनीहरूले चाहिँ गोल बनाउन सक्ने क्यापासिटी भएको, टिमलाई चाहिँ जित दिलाउन सक्ने हिम्मत राख्ने प्लेयरहरूमध्ये उनीहरू हुन् कि, जुन चाहिँ उसलाई लडाउँछ त्यहाँभित्र डिबक्स एरियाभित्र लडाइसकेपछि चाहिँ पेनाल्टी पाउँछ झापाले 90 प्लसमा चाहिँ फर्स्ट गोल हो झापाको यो सिजन चाहिँ।
भाई मजा आया।
हलाजी जेरोले चाहिँ 90 प्लसमा चाहिँ राम्रो गोल हान्दै चाहिँ गेमलाई ड्रसम्म पुर्याउँछ। यो समय नेपाल प्रिमियर लिगको टेबलको कुरा गर्ने भने चितवन एफसी दुईवटा म्याच जितेर चाहिँ एउटा ड्र खेलेको छ भने top of the table with 6.7 point. अनि त्यसपछि ललितपुर एफसीको पनि सेकेन्डमा छ 5 पोइन्टमा, धनगढी पनि हारेको छैन, ललितपुरले पनि हारेको छैन, पोखरा थन्डर्स पनि आइसकेको छ, झापाले चाहिँ हिजो एउटा पोइन्ट पाइसकेको छ। काठमाडौँ रेजर बुटोलको चाहिँ दसैँ नै आयो भन्छु यो सिजन। अब कतिसम्म जान्छन्, आउने गेमहरूमा चाहिँ कस्तो खेल्छन् भन्नेमा पनि डिपेन्ड गर्छ। आज चाहिँ म्याच छैन क्या, भोलि चाहिँ हुने म्याचमा चाहिँ काठमाडौँ र बुटोल खेल्नेवाला छन्, कस्तो खेल्छन् हेरौँ, त्यो पनि हेर्नुपर्ने हुन्छ। हेरौँ कस्तो छ। Okay, thank you for watching our video. कस्तो लाग्यो भिडियो त्यो बारेमा पनि कुरा गर्नु होला, के के कुरामा सुधार गर्नुपर्ने छ त्यो पनि गरिदिनु होला। हेरौँ अब भोलिको गेम, भोलि बिहान चाहिँ एउटा मैले भिडियो हाल्ने सोचेको छु रोबर्टो कार्लोसको बारेमा, जुन चाहिँ नेपाल आउनेवाला छ रोबर्टो कार्लोस, त्यो बारेमा पनि कुरा गर्नेवाला छु। Thank you everyone for watching my video. Bye.